नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज 12। तपाईलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनुहोला।
नमस्कार दर्शकवृन्द, परिवर्तित आवाज मिडियाको साप्ताहिक प्रस्तुति बिहानीको चिया गफ लिएर उपस्थित भइसकेको छु म विनोद सापकोटा। सत्य तथ्य र निष्पक्ष खबरको सम्वाहक यस परिवर्तित आवाजलाई यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समाजमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सामाजिक, राजनीतिक तथा समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्ने गर्दछौँ। आज हामीसँग अन्तरङ्ग छलफल गर्न हुनुहुन्छ 2034 सालमा धादिङ जिल्लाको बसेरीमा एक सामान्य परिवारमा जन्मिएर 2043 सालदेखि सिमरा क्षेत्रमा सङ्घर्ष गर्दै आफ्नो एक अलग पहिचान बनाउन सफल जिल्ला सहकारी संस्थाका लेखा समिति सदस्य, नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा घण्टीमाई बचत तथा ऋण सहकारी संस्था चितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 औराका संस्थापक अध्यक्ष हुँदै हाल तेस्रो कार्यकालसम्म सफल अध्यक्षको रूपमा पहिचान बनाउन सफल एक सफल महिला नेत्री, एक सफल सहकारी कर्मी, सहकारी अभियन्ता, समाजसेवी कोपिला सिम्खडा। स्वागत छ कोपिलाजी यहाँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी बित्दैछन् दिनहरू आजभोलि?
आजभोलि घरतिरै बसेर सङ्घ संस्थातिरको त अब क्लोजिङ लागिरहेछ, भवन निर्माण भइरहेछ, त्यस्तै त्यस्तै गरेर दिन बितिरहेछ।
हजुर, यो लकडाउनले कोभिडको दोस्रो लहर, पहिलो लहर, दोस्रो लहर, यसले चाहिँ सहकारी क्षेत्रमा कस्तो असर पुर्याएको छ?
त्यो त पक्कै पनि छ, त्यो त वित्तीय संस्था हो जहाँ कारोबार, आर्थिक कारोबार गर्ने ठाउँ, त्यहाँ माथि प्रत्यक्ष रूपमा दैनिक कमाएर खाने मान्छेसँग संलग्न भएको संस्था, सीमित ठाउँमा प्रतिस्पर्धाको बजार, अब दुई दुई वर्षको आर्थिक कारोबारको अन्तिम क्लोजिङको बेला पुस र असार मसान्तलाई जोड्दाखेरि असार मसान्तमा गत साल पनि अहिले पनि आएर कोभिडको प्रकोपले अब संस्थालाई त एउटा छेद विच्छेद पार्ने अवस्थामै छ, नभएको होइन।
हजुर हजुर हजुर
किनभने अब कारोबार, दैनिक कारोबार त दुई दिन रोकिँदाखेरि गाह्रो हुने चिज हो नि त।
हजुर। यो कोभिडको महामारीमा सहकारी संस्थामा आबद्ध सदस्यहरूलाई परेको असरलाई न्यूनीकरण गर्नको लागि सहकारीले के कस्ता कार्यक्रमहरू ल्याएका छन्?
अब अहिले सामाजिक रूपमा देखिने कार्यक्रम त खासै केही गर्न सके अवस्था होइन, होइन।
न ब्याज छुटदेखि लिएर किस्ता मिना।
अब त्यही त त्यही कुरोमा आउँदैछु। त्यो सामाजिक रूपमा गर्नुपर्ने प्रत्यक्ष रूपमा होइन, त्यो कार्यक्रम त देखिएको अवस्था पनि छैन, हामीले गर्न सकेको अवस्था पनि छैन। यो वर्ष त झन् जिरो नै छ भने पनि हुन्छ।
हजुर
समाजमा कार्यक्रम गर्ने बेलैमा लकडाउन भएर सुरु भयो, एउटा देश बन्दाबन्दीमा गयो होइन।
हजुर
अब अहिले सदस्यलाई ब्याज छुट गर्ने, जुन लकडाउनको अवस्था बन्दाबन्दीले बन्द गरेको अवधिभरको ब्याजहरू छुट गर्ने, जरिवाना त अब लाग्ने कुरै भने त्यसलाई बन्द गरेकै छौँ।
हजुर
अघिल्लो आर्थिक वर्ष सुरु भएदेखिको 3-4 महिना र यो वैशाखदेखिको यता जरिवाना पुरै बन्द छ, लगाएकै छैन, छुटै हो भन्नुपर्छ, हुँदै नभएपछि होइन।
हजुर हजुर
त्यस पछाडि ब्याजमा छुट दिएका छौँ। अब उहाँहरूको चाहना अनुसार सकेसम्म सदस्यलाई मन जित्ने प्रयास छ हाम्रो, गत साल पनि अहिले पनि सदस्यलाई सम्पर्कमा बोलाउने, के गरिदिँदाखेरि उहाँहरूको चाहिँ त्यो भोलिको दिनमा कारोबार सहज ढङ्गले अगाडि बढाउन सक्ने हो होइन, आफ्नो जीवनयापनमा कसरी अगाडि बढाउन सक्नुहुन्छ, सदस्यको के चाहना हो त्यही अनुसार के चाहनुहुन्छ भन्दा अब उहाँले कसरी त्यसलाई सहज बनाउन सक्ने वातावरण भन्नुहुन्छ, त्यो अनुसार हामी जाने प्रयास हुन्छ।
जस्तो ऋण चाहिँ रिनो गरिदिने होइन?
त्यो भित्र थुप्रै कुराहरू पर्छन्। अब कतिले त्यो चाहनुहुन्छ होइन, कतिको चाहिँ अब अवधि लम्ब्याएर जानलाई त्यो सहजता हो।
हजुर
अघि नै मैले भने नि त, के चाहने उहाँले, अथवा मैले ब्याज तिर्दिएर मलाई चाहिँ अब यति महिना रोकिदिनु पऱ्यो किस्ताहरू भन्ने हो भने त्यो किस्ताहरूको जरिवाना नलगाएर उहाँहरूलाई त्यो कालो लिस्ट भन्छ नि, त्यो त्यस्तोतिर नराखेर, खराब ऋणीतिर नपारेर त्यो ढङ्गले लाने प्रयासमा चाहिँ हामी छौँ।
हजुर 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 ए हजुर।
यो अभियान चाहिँ जेठको 28-29 गतेदेखि नै सुरु भएको छ, अहिले चलिरहेको छ।
यो औरामा घण्टीमाई बचत तथा सहकारी संस्थाको परिकल्पना कसरी भयो?
यसको परिकल्पना त धेरै कुराहरू छ, समय लामै लाग्छ होइन। छोटकरीमा भन्नुपर्दा सहकारी खोल्ने खोल्ने भनेर सहकारी चाहियो, यहाँ बचत तथा ऋण धेरै कुराहरू आउँथ्यो।
छोटकरीमा।
अनि महिला समूह हाम्रो चेतनशील महिला समूहको नेतृत्व गरिरहेको, अब अहिले हालसालै त नयाँ नेतृत्व चाहिँ गराएको छु मैले होइन।
हजुर
अब लामो समय त्यसको नि अध्यक्ष रहेको कारणले त्यहाँ निकै कुरा भयो, हामीले त्यहाँ निर्णय गऱ्यौँ।
एक दुईजना साथीहरूले पनि होइन चाहियो भनिरहनुहुन्थ्यो। अनि कुरो कहाँबाट निक्ल्यो भने उपभोक्ता सहकारी छ नि त्यहाँ, अब साथीहरूले त ढाँटेर मैले गरेर हुन्छ, मलाई त्यो आउँदैन स्पष्ट होइन, त्यो संस्थालाई चाहिँ बचाउनु पर्यो, त्यसलाई बचत तथा ऋणमा ढालेर लानु पर्यो भनेर सधैँ अर्को संस्थाको जिम्मेवारी पन्छाएर आनन्दले अब बस्नु पर्यो भनिरहेको बेलामा निकै चर्चा चल्यो।
हजुर हजुर
घरमा दाजुहरू आउनुहुन्थ्यो। अनि चल्दै जाँदाखेरि सुरुवात भयो। अन्तिममा छलफल गरेर संस्था बनाउने बेलामा अब अगाडि बढाउँ भन्ने बेला ल यसको नाम भयो हामी नबस्ने, फेरि त्यही साथीहरू धेरै भयो क्या।
हजुर हजुर
अनि त्यस क्रममा चाहिँ यो नाम जुर्या हो घन्टीमाई। त्यो पनि हरेक नाम सोच्दाखेरि सबै जिल्लामा दर्दै भएको नाम, हामी त त्यस्तो अवस्थामा थियौँ नि त।
हजुर।
अनि त्यो हुँदाखेरि के गर्नु, त्यहाँ घन्टीमाई मात्र छ, अब उहाँको नाम लिएर सुरु गरौँ न भनेर सुरु।
औरा जस्तो सानो ग्रामीण क्षेत्रमा घन्टीमाईको सफलतालाई कसरी लिनुभएको छ यहाँले?
पक्कै पनि यो चाहिँ सोच्ने विषय हो। यो सानो एउटा बजार, यसो अहिले चाहिँ म यो क्षेत्रमा यो संस्थाको अगुवा भइसकेँ हेर्दाखेरि चाहिँ मैले एउटा छुट्टो अनुभव पाएँ कि औरा चाहिँ सबैको किनबेच गर्ने, पैसा किनबेच गर्ने बजारको रूपमा रहेछ भन्ने कुरो बुझ्छु मैले।
हजुर
मैले बुझे त्यो गलत हुन पनि सक्छ, तर मैले अनुभव गरेको कुरा हो। सबैको लगानी यहीँ देख्छु नि त, अहिले आर्थिक वर्ष लाग्यो सबै कुद्नु भएको छ यहीँ देख्छु, लगानी यहीँ देख्छु भनिरहँदा एउटा सानो ठाउँमा संस्था सञ्चालन गरेर प्रतिस्पर्धाको बजारमा कुदेर सहकारी भएको बिचमा चाहिँ कुदेर त्यसपछि औरामा संस्था चल्दैन भन्ने एउटा हुइप चलेको बेला औरामा संस्था चाहिँ चल्दैन, त्यहाँमाथि सहकारी र पैसा चलाउने ठाउँ चाहिँ औरामा हुँदैन है भन्ने अवस्थामा यो संस्था खडा गरिरहँदा पक्कै पनि ठुलै चुनौती थियो कि।
हजुर। हामीसँग हुनुहुन्छ सहकारी कर्मी महिला नेत्री कोपिला सिम्खडा। सहकारीहरू सेवाको भावनाले स्थापना भएका हुन्छन् भनिन्छ, तर अहिले धेरै सहकारीहरू चाहिँ सेवाभन्दा पनि बढी नाफामुखी भइरहेको अवस्था छ नि, के भन्नुहुन्छ?
वास्तवमा त्यो देखिया छ क्या, त्यो हो पनि, त्यसो देखिया छ नि त। त्यो बजारमा त्यो आइसकेपछि त्यसलाई नकार्न चाहिँ सकिँदैन।
हजुर। 5 जना 7 जना मिलेर पुँजी लगानी गर्ने अनि बजारबाट चाहिँ सङ्कलन गर्ने र त्यो निहित व्यक्तिको स्वार्थको लागि चाहिँ लगानी गर्ने, निहित व्यक्तिले मात्रै फाइदा लिइरहेको अवस्था छ नि।
हो त्यस्तो अवस्था हो, त्यो छ पनि, नभएको होइन होइन। तर अब यो सहकारीमा त्यो चाहिँ भेटाउनुहुन्न। तपाईँको आफै सदस्य भएको सहकारी यहाँ सकेसम्म आफ्नो प्रयास, म रहन्जेल मैले प्रयास के गरेँ भने तलको 100 रुपियाँ हुनेलाई उकाल्ने, माथिलाई ब्रेकडाउन गरेर राखिदिने, त्यो समान रूपले उसको सबै प्रक्रियामा छिर्छ भने समान रूपले हेर्नुपर्छ भन्ने कुरो चाहिँ हो।
हजुर। औरामा रहेको एउटा ठुलो वित्तीय संस्था घन्टीमाई सहकारी, यसले औराको विकासमा के के योगदान पुर्याए जस्तो लाग्छ यहाँलाई?
सुरुवाती चरणको अहिले 8औं वर्षमा कुदिरहेको हो। अब ठुलै काम गरे विकासकै फड्को मार्ने भन्न त अब त्यो सकिँदैन पनि, सदस्यको पैसा सुरक्षा पनि गर्नु पर्यो, पहिलो प्राथमिकता त्यो हो।
हजुर। हो।
विभिन्न कोषहरू राखिदिने, अहिलेको प्राथमिकता हामीले मेरो सुरुवातदेखि अहिले संस्थामा कोषहरू चाहिँ राम्रो जम्मा भएको अवस्था हो, जहाँ कि सहकारी ऐनले व्यवस्था गरेको छ।
हजुर
त्यसपछि पनि सामाजिक कामहरूमा सानातिना कामहरू के गर्न सकिन्छ सुरुवात गरे हो। जस्तै शिव मन्दिर बनिरहेको थियो, हामीले त्यहाँ पनि होइन केही कामहरू सुरु गऱ्यौँ सकेको जति।
हजुर हजुर
अब जस्तो दुर्गा मन्दिर भयो, मन्दिरको चाहिँ निर्माणमा केही सहयोगहरू सुरु गऱ्यौँ। त्यसपछि अब गत साल र अहिले भने त कोभिडको प्रकोपमा गएको, त्यसैतिर लाग्नु पर्यो। कोभिड प्रकोपमा लागिरहँदाखेरि जितपुर सिमराले सुरु गरेको कोभिड अस्पताललाई हामीले त्यहाँ उहाँहरूले चाहे अनुसारको सामान चाहिँ हस्तान्तरण गऱ्यौँ। अब अहिलेको यो बेलामा पनि अरू गर्न सकेनौँ। सानो अब यहीँ भएको अस्थायी प्रहरी चौकी थियो, आफ्नो वार्षिक उत्सवलाई मानेर अथवा सहकारी दिवसलाई मानेर त्यहाँ चाहिँ बस्नको लागि कुर्सीहरूदेखि लिएर गएर 10-15 हजारको थोरै भए पनि ती सामानहरू हस्तान्तरण गऱ्यौँ।
हजुर। रोजगारी सिर्जनामा प्रदेश नम्बर 2 मा सहकारीको 13% योगदान देखिन्छ। औरामा चाहिँ रोजगारी सिर्जना आत्मनिर्भरतर्फ नागरिकलाई चाहिँ अभिप्रेरित गर्न घन्टीमाई सहकारीले के कस्ता कार्यक्रमहरू ल्याएको छ?
अब कार्यक्रमहरू त थुप्रै बनाइयो। अब रोजगारीको कुरा गर्ने हो भने अब त्यहाँ जति पनि भित्र भएका साथीहरू हाम्रै भाइ छोराछोरीले रोजगार पाइरहनु भएको छ होइन, त्यो पनि एउटा सबल पाटो हो।
हजुर
अब त्यसपछि सँगसँगै अब यसैले रोजगारीको केही गर्नको लागि त उत्पादनमूलकमा लाग्नु पर्यो।
हजुर।
पक्कै कति एक्लैले सक्ने अवस्था यसको भइसकेको बेला पनि होइन। चरणबद्ध छलफल चाहिँ यहाँका सहकारीहरूसँग भइरहेको अवस्था पनि हो। अब यसलाई के हुन्छ भने राज्यको एउटा निकायबाट नै त्यसलाई एउटा चरणबद्ध रूपले सुरुवात गर्यो भने मात्रै यसलाई चरण बिन्दुमा पुर्याउन सकिन्छ जस्तो मलाई लाग्छ।
घन्टीमाई सहकारी संस्थाबाट ऋण लिएर उद्यमशील अब कति कति नागरिकहरू चाहिँ औरामा उद्यमशील भएका छन्, के त्यस्तो अनुभव छ?
अब मैले चाहिँ अनुभव गरेको आफ्नो कार्यकालमा, पहिलो कार्यकाल त लगभग त्यसको अनुभव अब सुरुवातमै भएको भएर अब कति के भइरहेछ भन्ने भन्दा पनि कसरी जोगाउने अगाडि बढाउने भन्नेतिर भयो। अहिलेको दोस्रो दुई कार्यकालको अवधिमा हेर्ने हो भने चाहिँ लगभग लगभग 50 देखि 55% लगानी चाहिँ उत्पादनमूलक जुन आयमूलकमा जाने अथवा रोजगारमूलकमा उहाँहरूको चाहिँ एउटा जीविकोपार्जनमा काम गरेको विभिन्न क्षेत्रमा मैले पाएको छु होइन। साना व्यवसायदेखि साना गाडीहरू हाम्रो त्यही विषयमा लगानी भएको चाहिँ धेरै छ।
हजुर।
अनि साना कृषिहरू
ठुल्ठुला विकास बैङ्कहरू वर्षौँसम्म भाडामा बस्छन्, सहकारी संस्थाहरू चाहिँ स्थापना भएको 2-4 वर्षमै घर बनाउनु पर्छ, के पाउनु भएको छ तपाईँ?
हो। यो प्रश्न चाहिँ धेरै ठाउँ उठ्छ, अहिले तपाईँले पनि उठाउनुभयो। यो एउटा जटिल प्रश्न पनि हो अनि एउटा सकारात्मक प्रश्न पनि हो। सहकारीको पनि सुरुदेखि अहिलेसम्म त्यो कुरोको एउटा लहर नआएको भए हामी सुरु भएकोले पनि त्यो गर्दैन थियौँ होला होइन, त्यसमै हुन्थ्यो होला।
हजुर
अब ब्याङ्कहरू चाहिँ के गर्दछ भने बजार एरियामा पनि बस्ने, ठुला घरहरू आफै निर्माण गरेर बस्ने, अनि के हुन्छ प्रत्यक्ष सदस्यसँग त उसको सम्पर्क हुँदैन नि।
हजुर हो
प्रत्यक्ष सदस्य आएर त्यहाँ गुनासो गर्ने, रोनी कराउने बस्ने हुँदैन। ब्याङ्क र सहकारी त फरक त्यही हो भनेर हिँड्या हो हामी।
हो
अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भने अब सदस्यलाई फिर्ता गर्नुपर्नेदेखि धेरै कुराहरू त त्यहाँ हुँदैन। तपाईँ भाडा जति तिरे पनि तपाईँ हामीले थाहा पाउँदैनौँ, खाता खोलेकोले थाहा पाउँदैनौँ नि। अनि हामीलाई के लाग्यो हो भने कम्तीमा यो भाडा तिरिरहने पैसामा आफ्नै भवन भइदियो भने त जुग जुग चाहिँ त्यहीँ जाला, सदस्यको एउटा सुरक्षा होला भन्ने एउटा महसुस भएर मात्रै त्यो गरे हो।
हो
हुन हुँदा नहुँदैन एउटा प्रयास हो। अब यो भन्छ नि कसैले देखासेखी बढी भएर हामीले पनि सुरु गरे भन्ने भन्दा पनि अब सबैले गरेपछि हामी पनि भाडामा कति भयो भने त भोलि घर खोज्दा त हाम्रो पनि छैन क्या।
हजुर हजुर।
औरामा पनि यसो हेर्ने हो भने त्यहाँ पनि यति साँघुरो उसमा बसेका छौँ
अवश्य पनि अहिले जुन ठाउँमा बसिरहनु भएको छ त्यसको चाहिँ बाथरुमको अवस्था अत्यन्तै नाजुक छ, पानी चुरेको
सबै कुरो संस्थाको चाहिँ यहाँ संस्थामा जिल्ला सङ्घमा गइसक्यो। जिल्ला सङ्घदेखि हरेकले अब यो कप्स भन्छ होइन, प्रोबेसन भन्छ, संस्था सुशासनमा लाने भन्छ। अब त्यहाँ आयो भने पहिल्यै सुरुमा हामी टोयलेट हेर्ने भन्ने होइन एउटा कुरो क्या, बाथरुमदेखि हरेक कुरो।
हो हो
अब हाम्रो बस्ने हेरेर कुरो गर्ने एउटा सदस्य आएर बसेपछि सञ्चालक बसेर गयो भने ठाउँ छैन, आवश्यक छ नि त।
हो। घन्टीमाईको नयाँ भवन कसरी बन्दैछ, कहिलेसम्म तयार हुन्छ होला यो?
अब लगभग हेर्ने हो भने ठुला कामहरू सकिएको अवस्था छ, तर पनि अब घर बनाउने कुरामा धेरै कुराहरू बाँकी हुँदो रहेछ, थुप्रै कामहरू बाँकी छ।
हजुर हजुर
त्यसले गर्दाखेरि बन्न त 2-3 महिनाभित्रमा अफिस चाहिँ भन्छु है, मैले पूर्ण घरको त बन्न सक्दिनँ, घर तयार न त्यसलाई त आफ्नो बजेटले भ्याउनु पऱ्यो सबै कुरो।
हजुर हजुर। यसको स्रोतहरू के के हुन् यो भवन बनाउँदाखेरि स्रोतहरू?
अब स्रोतहरू त अब धेरै कुराहरू अब मैले यो आर्थिक वर्षको अन्तिम चरणमा बस्ने बैठक बाँकी छ, त्यस पछाडि सार्वजनिक गर्ने नै छु।
हजुर हजुर
धेरै साथीहरूलाई गुनासो गरियो, माग्ने कामहरू सुरु गरियो, त्यहाँ के के माग्न सकिन्छ होइन।
हजुर हजुर
अहिले अब मालमेटलको कुराहरू होला, धेरै कुराहरू छन्, कसैको सहयोग होला। अब ती धेरै कुराहरू हुँदा हुँदै पनि फेरि अब यहाँका माननीयज्यूसित धेरै मेरो प्रयास भयो, बिचमा प्रयास हुँदा हुँदै पनि अब उहाँहरूको अप्ठ्यारा होलान्, बाध्यता होलान् होइन।
हजुर
अब मसँग अलिकति पैसै माग्दाखेरि अब आफ्नो लागि माग्दाखेरि राम्रो हुनुपर्ने होइन। अब धेरै कुराहरू त्यो बिचमा नजाउँ, अब त्यो व्यक्तिमा बसेर गर्ने कुराहरू हो।
हजुर।
अब उहाँहरूको पनि पछिल्लो चरणमा आएर सहयोग भएको छ। अब त्यो सहयोगको पनि काम अहिले यो माथिल्लो अफिसको ढलान हामीले
स्थानीय सरकारबाट चाहिँ यो घन्टीमाई सहकारीले कतिको सहयोग पाएको छ?
अब स्थानीय सरकारबाट त ओडालाई धेरैचोटि भने भाइले हेर्नसम्म आउनुहुन्न होइन, वडा अध्यक्षले अब त्यो अलिअलि सहयोग होस् भाइ, अब कहीँ न कतै कट्यो भने अब यहाँ त किनभने 2000 भन्दा माथि सदस्यले आउने जाने गर्ने ठाउँ हो, सबैको जनता हो भन्ने कुरो हो। अब आशा गरौँ अझै पनि समय बाँकी छ, अब बाँकी रहेका सहयोगहरू हुनेछ भन्ने मैले आशा गर्छु। अब नगरपालिकाको चाहिँ फेरि पनि गर्दै जाँदाखेरि स्थानीय सरकारको नगरपालिकाको बजेट जुन 50% हुन्छ नि, त्यो पैसा क्या आधा आधा संस्थाको आधा आधा पैसा चाहिँ परेको कारणले अहिले यो अफिसको फिनिसिङको काम चाहिँ त्यहीबाट भइरहेछ
हजुर। घन्टीमाई सहकारी संस्थामा 2000 नागरिकहरू आबद्ध छन्,
लगभग। अहिले अब खाता सञ्चालन बचतको कुरा गर्ने हो नि त धेरै भइसक्यो होइन।
कति होला?
अब अहिले लगभग 2500 भन्दा माथि खाता सञ्चालनमा अझै पनि मैले यो रेकर्ड अब यो 2 महिना अगाडिको रेकर्ड लिएको छैन।
हजुर
खाता सञ्चालन गरेर हामीले त त्यसलाई सदस्य मान्छौँ नि त, किनभने उहाँहरूले ल्याइदिएर नै संस्था ठुलो भयो।
हजुर हजुर। हो हो, निश्चित,
सबैभन्दा ठुलो भगवान् त विश्वास त त्यो हो नि।
पक्का पनि,
यसले पाएको यो संस्थाले साँच्चै अहिले यहाँ कसरी पुर्याउनु भयो भनिरहँदा यहाँका बचतकर्ताहरू, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जसले अब नेतृत्वलाई विश्वास गर्नुभयो के गर्नुभयो मलाई थाहा छैन, मेरो ठुलो सम्पत्ति भनेको त्यो हो, त्यसले यो ठाउँमा पुर्यायो।
पक्का पक्कै
त्यही भएर त्यो सम्पत्ति जोगाउन पनि बढी चुनौती छ क्या। अब
पक्कै पनि नेपाल अधिराज्यभरि नै अहिलेसम्म जम्मा 25% जनता नागरिक मात्रै सहकारीमा आबद्ध भएको र प्रदेश नम्बर 2 मा चाहिँ अझ एकदमै कम 10% नागरिक मात्रै आबद्ध भएको पाइन्छ। यसलाई चाहिँ सहकारी कर्मीहरूले अवसरको रूपमा लिनुभएको छ कि यसलाई चाहिँ चुनौतीको रूपमा लिनुभएको छ?
यो त सहकारीको क्षेत्रमा लाग्ने मान्छेलाई हामी प्रदेश 2 को जनता, हाम्रो सरकार त यही हो नि।
हजुर हो,
अब यसको उसमा चाहिँ यो चुनौतीको रूपमा छ, जुन सहकारी अभियान चाहिँ राज्यको लागि तेस्रो खम्बाको रूपमा अघि बढेको हो भने
जम्मा 10% मात्रै नागरिक चाहिँ अहिलेसम्म सहकारीमा आबद्ध छ।
हो। अनि अहिले सहकारी मन्त्रीसँग पनि हाम्रो पटक पटक कार्यक्रममा भेट हुन्छ।
अब पटक पटक म मात्रै होइन कि धेरै साथीहरूले कुरो उठाइरहँदा उहाँको वचन आइरहेको छैन। अब राज्यको तर्फबाट, अब प्रदेशको तर्फबाट पक्कै आउँछ। अब धेरै कुराहरू हुन्छ, यहाँ धेरै उहरू हुन्छ, कानुन बन्दैछ। अब कानुन बन्ने टेबलमै छ अहिलेसम्म, कानुन आएको छैन। प्रदेशको कानुन आएपछि स्थानीय त आफ्नै ठाउँ छ। योभन्दा बढी के भनौँ।
वास्तवमा यो सहकारी संस्थाहरूले चाहिँ उपभोक्ता, उत्पादक र उपभोक्तासँग बिचको मिडिएटर मध्यस्थकर्ताको काम गर्नुपर्ने हो। तर नेपालमा चाहिँ धेरै सहकारी संस्थाहरूले चाहिँ गर्न नसकेको, किसानले चाहिँ आफ्नो उत्पादन एकदम सस्तोमा बेच्नुपर्ने, उपभोक्ताले चाहिँ त्यही उत्पादन गरेको उपभोग्य वस्तु चाहिँ अत्यन्तै महँगो चर्को मूल्यमा किन्नुपर्ने अवस्था छ। घन्टीमाई सहकारीले औरामा सिमरा क्षेत्रमा यो उत्पादक र उपभोक्ताको बिचमा यो समन्वय तालमेल मिलाउनको लागि आगामी के योजना बनाउने सोच्नु भएको छ?
अब पक्कै पनि अब यो राज्यको संयन्त्रलाई बोल्नै पर्छ।
हजुर
कानुन 2074 को ऐन आइसकेपछि आफ्नो क्षेत्र छुट्याइदिएको छ। अहिले धेरै छ सहकारीहरू, सबै किसिमका सहकारी उत्पादनमा जोडिने र विषयगत सहकारीले विषयगत काम मात्रै गर्ने भनेको छ ऐनले स्पष्ट रूपमा।
हजुर
अब बुदागत रूपमा अन्त नजाउँ होइन, लामो छ, अब धेरै कुरा गर्दाखेरि हुन्छ।
हजुर
तर अब त्यो गरिरहँदाखेरि अघि नै मैले भने नि कता नमिले कता स्थानीय सरकारले हेर्ने पर्छौँ हामी, प्रदेश सरकारले नै होइन, यो पालिकाभित्र मात्रै छ।
हजुर
अब स्थानीय सरकारको विभाग चाहिँ कहाँनिर छ भन्दा भन्दा बल्ल बल्ल विभाग चाहिँ छ अहिले। अब त्यो सरकारले बनाएर एउटा नीति नबनाएसम्म त्यसले नीतिगत रूपमा अगाडि बढ्न गाह्रो। तर हाम्रो सहकारीले चाहिँ अब यहाँ त तिनवटा तिनवटा सहकारी छन्, विषयगत नै छ के हाम्रो वडामा।
हजुर हजुर हजुर
सरकारको अहिले सिंहदरबार घर दैलो भनिरहँदा अहिले वडा तहमा एउटा सहकारी भनिरहँदाखेरि तिनटै किसिमको सहकारी छ।
हजुर
अरूले बजार खोज्नै पर्छ जस्तो मलाई लाग्दैन।
हजुर
तिनटैलाई पनि मेरो प्रयास के रहेको हो भने अहिले पनि रहिरहेको छ। मैले सार्वजनिक कार्यक्रममा पनि बोलेको हो, आज यो मिडिया मार्फत नै अस्तिको एउटा कार्यक्रममा पनि मैले मिडियामै रेडियो सिमराले लिएको अन्तर्वार्तामा पनि मैले यो भनेको छु, खुल्ला रूपमा भनेको छु क्या।
हजुर
यहाँ कोपिलाले के छोड्नुपर्छ होइन, आउनुहोस्, सदस्यले पत्याउने गरी त्यो बनाएको सम्पत्ति जोगाउने गरी जो कोही आउनुहोस्, त्यो जोगिनु पर्यो नि त।
हजुर हो
त्यो जोगिएन हामीले गरेको दुःख रहने हो। आउनुहोस्, तर तिनटालाई सकिन्छ ऐन र कानुनले दिनेसम्म प्रयास गरौँ, एक ठाउँमा ल्याउँ, नाम जोडाउँ, सकिँदैन भने कार्यकर्ता त गर्न सकिन्छ नि। प्रयासमा पटक पटक छलफलमा जुटिया। हाम्रो मोहन लाइन चाहिँ हुँदाखेरि अन्तिम चरणमा पुगेर कानुनी उपचार खोज्ने बेलामा अब कहाँबाट कुन साथीहरूले रोक्नुभयो, यो उपभोक्ता एकीकरणमा आइसकेको पनि त्यहीँबाट ब्रेक भयो। अब पशुसँग त हाम्रो कार्यदलै बनाएको छ, पटक पटक छलफल भइरहेछ। र हामीले चाहिँ के सोचेका छौँ घन्टीमाईले भने अब अहिले पनि भन्दै जाँदा बन्दाबन्दीले रोगले खाइदियो।
हजुर।
अब कार्ययोजना भनेको रणनीति योजना चाहिँ एकदम प्राविधिकबाटै बनाउने र आफ्नो कार्ययोजना चाहिँ सार्वजनिक गरेर त्यो भित्र सबै अटाउने गरी उपभोक्तासँग प्रत्यक्ष जोडिने गरी अगाडि बढ्ने चाहिँ हाम्रो प्रयास हो।
पक्कै पनि यो राज्यले नै एउटा नीति लिएको छ, बैङ्कदेखि लिएर सहकारी संस्थाहरू चाहिँ एक आपसमा गाभ्ने र एउटा ठुलो पुँजीको संस्था निर्माण गर्ने। विगत भविष्यमा नै हामीले औरामा एउटा एकीकृत सहकारीको भएको देख्न पाउने आशा राखेका छौँ। त्यो चाहिँ यहाँकै नेतृत्वमा अथवा यहाँले भनिसक्नुभयो खुला रूपमा संस्थालाई बचाउने गरी जो आउँदा पनि हुन्छ, कोपिला नै आउनुपर्छ भन्ने छैन भनेर भनिसक्नु भएको छ। र यो सहकारी संस्था घन्टीमाई सहकारी बचत तथा सहकारी संस्थाको विकास उन्नति प्रगतिमा कर्मचारीहरूबाट यहाँले कतिको सहयोग पाउनुभएको छ?
कर्मचारीको त उनीहरूको खुबी अनुसार उहाँहरूले गर्नुपर्ने काममा अहिलेसम्म सहयोग पर्याप्त छ। तर पनि के भयो भने संस्था पनि सुरुवात, कर्मचारी पनि सुरुवात, सुरुको 3 वर्ष त अलिकति गाह्रै भयो।
हजुर,
अब
दुईजनाबाट सुरु भएका कर्मचारी अहिले कतिजना छ?
अहिले कार्यालयतर्फ अहिले 4 जना हुनुहुन्छ, अब बजारतर्फ 3 जना हुनुहुन्छ अहिलेलाई।
हजुर,
अब आगामी दिनमा पक्कै पनि संस्थाको कारोबार बढेपछि बढ्दै जाने होला।
4 3 7 जना।
7 जना हुनुहुन्छ, 20 लाखबाट सुरु गरेको संस्था हो होइन।
हजुर,
अब अहिले 15.5 करोडको कारोबार गरिरहेको चाहिँ अवस्था अघिल्लो महिनाको मैले चाहिँ औपचारिक बैठकमा पाएको हो। अब यो आर्थिक वर्षको अन्तिममा अब बजेट हेरिरहँदाखेरि कति आयो
यो घन्टीमाई सहकारी संस्था सफल भइरहँदा हामीले चाहिँ औरामा कोपिला सिम्खडा सफल भइरहेको भन्न मिल्छ?
अनि त्यस्तो चाहिँ भन्न मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्दैन, किनभने म सफल हुनु भनेको सिङ्गो औरा सफल हुनु हो।
हजुर
होला, नेतृत्व सफल भएर सबैले फलानुले गरेको भनेर भनिदिनु भएको छ, धेरैको त्यो मेरो म प्रतिको आधार हो, माया हो, विश्वास हो भन्छु। आर्थिक कारोबार गर्ने ठाउँमा यति धेरै ठुलो विश्वास, तपाईँले पैसा दिने कि नदिने, मलाई राख्दै नै पर्यो भन्नसम्म सक्ने म, अनि ल्याएर पैसा राखिदिने भनेपछि त्यो मलाई विश्वास गरे हो, त्यो मेरो ठुलो सम्पत्ति हो होइन, मान्छेले कमाउने सम्पत्ति हो। तर पनि त्यो होइन, त्यो चाहिँ के होइन भने त्यति धेरै चाहिँ केही होइन। म एउटा माध्यम हो, डोर्याएको छु। मैले डोर्याएको ठाउँमा यो ठाउँमा संस्था बन्नुपर्छ भन्ने सदस्यदेखि सञ्चालकसम्म भनौँ, सबै नभनौँ, सबै सञ्चालक पनि नहुन सक्छ होइन सबैको, तर ती साथी उहाँहरूको सबैको कर्मचारीको त्योभन्दा पनि ठुलो चाहिँ पहिला जसले त्यहाँ आएर सदस्य बचत गर्नुभयो, 100जना सदस्य हुँदा मेरै कर्मचारीदेखि सबैले अब आउँदैन सञ्चालकहरू, अब पुग्यो, अब मान्छे भेटिँदैन औरा भन्नुहुन्थ्यो, अझै पनि भनिरहनु भएको छ।
हजुर,
अब छुटेको साथीहरू आउँदै हुनुहुन्छ भनेपछि त सफल त हुँदो रहेछ नि त।
निश्चित रूपमा बचतकर्ताको पनि ठुलै भूमिका हुन्छ सहकारीको विकास।
धेरै ठुलो भूमिका भगवानै हो संस्थाको लागि।
सदस्यदेखि लिएर बचतकर्ताहरू भनेका चाहिँ कोपिलाजीले भनिरहनु भएको छ, सहकारी संस्थाको लागि चाहिँ भगवान नै हुन्। यहाँको अब आगामी योजना अथवा तेस्रो कार्यकाल सफलतापूर्वक पुरा गर्दै हुनुहुन्छ, अब चौथो कार्यकालको लागि के छ?
मैले त सुरुदेखि नै साथीहरूलाई आउनुहोस्, अगुवाई गर्नुहोस्, म चाहिँ अलि दिन अब मैले बच्चादेखि हिँडेँ, अब घर बसाको अनुभव हेर्नुपर्छ भनेर मैले लागि परेँ होइन।
हजुर
जहाँ सानो किसानको नेतृत्व पुरा गरेर लाग्दैदेखिको मैले त्यो भनिरहँदा यसमा गरेँ, अघिल्लो चरण पनि हो होइन, एकचोटि जानुपर्छ भन्नु सबैको अनुरोध भइसकेपछि सदस्यको त कुरो नगरौँ, सदस्यको फाँटमा गइसकेपछि त त्यो चाहिँ मैले निष्पक्ष मत भन्छु क्या, कसैले चलाउन नपाउने चिज रहेछ त्यो चाहिँ।
हजुर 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 हजुर।
अनि त्यो भइसकेपछि दायाँ बायाँ जानै नदिएको अवस्थालाई मायालाई मैले चाहिँ नेतृत्व गरिरहेको हो। अबको अवस्थामा मैले सुरुदेखि भनेको छु साथीहरू तयार हुँदा हुन्छ, अब मेरो चाहना छैन होइन, संस्था चाहिँ एकदम नसोचेको भन्छन् अरूले होइन, मलाई पनि त्यस्तो लाग्छ। यो एउटा छोटो ठाउँमा छोटो समयमा संस्थाले निकै फड्को मारेको छ।
यदि सानो ठाउँमा यति ठुलो उपलब्धि 15 करोड पुँजी सङ्कलन गर्नु भनेको,
हो 8-20 लाखले सुरु गरेको संस्था आज 15-16 करोड, अहिलेको यो कोभिडको बेलामा पनि 12.5 करोड लगानी गर्छौँ भनेको 13, 13.5 करोड भइरहेछ भनेपछि यो माया गरे। अहिले पैसा माग्नु पर्दैन, पैसा चाहिँ मैले राख्नु पऱ्यो, यहाँ आउनु कुरा गरौँ बाबु भन्ने चाहिँ बच्चा बुढा भएकाले त्यो अवस्था आइपऱ्यो बेला अब अवसर छ है। अब पक्कै पनि मलाई लाग्छ अब नेतृत्व गर्ने मान्छे खाँचो चाहिँ हुँदैन यहाँको
अब भोलि आउने नेतृत्वले चाहिँ त्यो 15 करोड हेरेर आएर फेरि संस्था
त्यो चाहिँ नहोस् भन्ने चुनौती ठुलो छ। त्यो चाहिँ भयो, त्यो हुनु भएन, त्यो हो भने सदस्यको लागि औराको लागि दुर्भाग्य।
20 लाखबाट 15 करोड जुन भएको छ, भोलि फेरि 15 करोडबाट त्यो चाहिँ ओह्रालो लाग्यो भने त पक्कै पनि
अब डरायो भनेर सधैँ एउटैले नेतृत्व गर्न नि त भएन नि, हुन्छ र त्यस्तो। यो पनि बढी भइसक्यो, यो कार्यकाल पनि अरूले गर्नु पर्थ्यो मैले भने, तर के गर्ने अब त्यो डराएर भएन नि, डराएर भएन नि त, त्यो त सदस्यले हेर्नु पर्यो नि त।
पछिल्लो समय यो देशमा चाहिँ एउटा राजनीतिक ध्रुवीकरण, राजनीतिक विभाजन, यो यसले चाहिँ यहाँलाई काम गर्न कतिको अप्ठ्यारो परेको छ?
त्यसले त निकै चुनौती भएको छ। त्यो चुनौती नभए भने म त आत्ति नै छोडिदिएको छु, अहिले त मलाई त्यो मतलबै लाग्दैन होइन, जसले जति गाली गर्ने चित्त पनि धुन छोडिसक्यो, म कराउन पनि जान्न होइन।
हजुर हजुर। होइन, यसले त पक्कै पनि यो सङ्घ संस्थाहरूमा असर त पर्छ नि।
असर छ अहिलेसम्म यस्तो हो, यो अनुभव मैले त्यस्तो सोचे हो कि होइन, मसँग बस्ने हरेक टिमका साथीहरू हुनुहुन्छ नि, यो सबै मिलेर क्या त्योभित्र त्यस्तो चाहिँ त्योभित्र आफै त्यहाँ वडा अध्यक्षको उम्मेदवार हुँदा नि त्योभित्र राजनीति नचिरहेको ठाउँ अब अहिले चाहिँ कता कता असहज भइरहेको कि जस्तो देखिन्छ, तर पनि त्यसले संस्थालाई असर चाहिँ पारेको छैन है।
हजुर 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 हजुर
फेरि त्यसलाई अन्यथा मान्नु परेन, अब आफ्नो व्यक्तिगत सोचहरू चेन्ज भएको हुनसक्छ होइन, त्यो चेन्जको कारणले पनि अब यस्तो हुन्छ नि, मैले भन्छु नि भाइलाई व्यक्तिगत रूपमा भेट्दा संस्थागत सोचमा बढी आयो भने त्यसमै बढी बहस हुन्छ, हुनैपर्छ।
हजुर।
कहिलेकाहीँ के हुन्छ भने व्यक्तिगत सोच बढ्यो भने त्यसले चाहिँ अलिकति कहिलेकाहीँ खलबल ल्याउँछ, त्यो संस्थागत खलबलमा कुनै असर पारेको छैन, त्यसलाई कुनै त्यो ठुलो महाभारत लिँदा पनि लिन्न, मैले त्यो लिनु पनि पर्दैन। संस्थामा एक ढिक्का छ अहिलेसम्म, संस्था एक ढिक्कै ढङ्गले अगाडि गएको छ, भोलिसम्म त्यही हुनुपर्छ भन्छु।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 मा कोपिला सिम्खडा वडा अध्यक्षको उम्मेद्वार हुँदै गर्दा भारी मत एमालेको चाहिँ भारी मत हुँदा हुँदै पनि एउटा तालमेल नमिल्दाखेरि घात अन्तर्घातले नै भन्दा पनि हुन्छ, एउटा पराजित हुनुपर्ने थोरै मतले चाहिँ पराजित हुनुपर्ने अवस्था देखियो। त्यसपछि चाहिँ कोपिलाजीको चाहिँ यो सामाजिक अभियानहरू सहकारी भन्दा बाहेक अन्य क्षेत्रमा चाहिँ उहाँहरू निष्क्रिय बस्न थाल्नुभयो भन्ने जनगुनासोहरू आइरहेको छ।
त्यस्तो केही होइन, त्यस्तो चाहिँ केही होइन। कोभिड भइसकेपछि पक्कै हो है, कोभिडले डराएर पनि होइन।
हजुर
कोभिडकै बिचमा मेरो आमाको चाहिँ असामयिक तपाईँहरूलाई थाहा छ, त्यसले मलाई कस्तो डाउन गरिदियो भने नि, बिरामी नभई त्यस्तो हुँदाखेरि मलाई खासै कहीँ हिँड्न मन नलाग्ने, अनि अरूलाई चाहिँ अत्यन्त यो कोपिलाले सम्झाउँछ भन्नुहुन्थ्यो होइन, कहीँ घटना हुँदा अहिले म त्यहाँ गएपछि आफैलाई थाम्न नसक्ने, यो विविध कारणले पनि मान्छेलाई अलिकति घर गौडे बना हुन्छ नि, बनाइदियो।
हजुर।
त्यस्तो केही होइन। म भनेर माया गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, आदरणीय आमा दिदीबहिनीहरू धेरै विश्वास गर्नुहुन्छ, दाजुहरू हुनुहुन्छ, बुवाहरू, उहाँहरूको लागि कोपिला चाहिँ यहाँ बसुन्जेल दुःखमा सधैँ सँगै छ। अब रह्यो राजनीति हरेक कुरा भने समयले त्यो साथ दिने कुरो हो, समयले जे गराउँछ त्यही हुन्छ भोलि कुरो।
दर्शकवृन्द, हामी बिहानीको चिया गफमा छौँ र हामीसँग हुनुहुन्छ सहकारी कर्मी महिला नेत्री कोपिला सिम्खडा।
बचत तथा ऋण सहकारी संस्थाको अहिलेको अवस्थामा खराब कर्जा कति छ?
अब हामीले खराब कर्जा चाहिँ एउटा वित्तीय संस्था सञ्चालन नियम अनुसार खराब कर्जा भनेको अवधि नाघेर ठ्याक्कै होइन, अब आउँदैन भन्नेलाई त्यसलाई 100% भन्छौँ।
हजुर हजुर
त्यो हेर्दाखेरि अहिले अब मैले अघि नै भने कि पूर्ण रूपमा हेर्न 10 दिन बाँकी छ, त्यो पुरै रूपमा अहिले मैले भन्न पनि अलिक गाह्रै छ, तर पनि 2 देखि 3% हाराहारीमा मैले हेरिरहेको।
हजुर हजुर
म त 10-10 दिनमा अहिले रेकर्ड लिइरहेको छु अफिसमा, 10 दिनमा बसेर कर्मचारीसँग 1 घन्टा बसेर रेकर्डहरू लिने र सुझाव दिएर सहयोगको लागि अगाडि बढाउने गरिरहेको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि नि अवस्था त्यस्तो अवस्था हो। अब यसको आर्थिक वर्षमा बढेर आउने हो कि भन्ने शङ्का छ।
यो कोभिडले गर्दा पक्कै पनि अलिकति केही न केही तलमाथि हुन सक्छ।
कोभिडले गर्दाखेरि अब पक्कै पनि त्यहाँनिर गाह्रै पर्छ कि जस्तो अवस्था छ।
ठ्याक्कै कोपिलाजी, यो हामी घन्टीमाई बचत तथा ऋण सहकारी संस्थाको नयाँ भवन बन्दैछ, हामी ठ्याक्कै त्यसमा चाहिँ कहिले प्रवेश गर्ने अवसर जोड्छ होला हामीलाई?
अब यो आर्थिक वर्षमा ठुला कामहरू सकिँदैछ।
हजुर
संस्थाले अब ठुलो घर बनाएको छ, त्यहाँ धार्मिक मान्छे पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब सबै हुँदा साइत हेराउने कुराहरू होलान्। अब मैले सुनेको साइत चाँडै आयो भने 2 देखि 3 महिना मान्नुहोस्। अहिलेको साधारण सभा तपाईँहरूलाई संस्थाले साधारण सभा बोलाएर जस्तो सुकै उसमा चाहिँ एउटा सदस्यलाई बोलाएर गर्ने प्रक्रियामा कोभिडको कस्तो हुन्छ त्यही अनुसारको गर्ने प्रक्रियाको सुरुवात चाहिँ त्यही भवनबाट हुन्छ।
हजुर
साधारण सभा चाहिँ यदि बाहिर गर्न पाए ठुलो भेला भने पनि त्यहीँ हुन्छ, भित्रबाट गत सालको जस्तो भयो भने पनि त्यहीँबाट हुन्छ। ठ्याक्कै भवनको कारोबार सार्ने काम चाहिँ लगभग अब 2 महिनामा सकिन्छ।
हजुर हजुर हजुर
साना मसिना काम अफिसको चाहिँ अब सर्ने काम चाहिँ मैले ठ्याक्कै मिति भन्न चाहिँ यहाँलाई गाह्रै छ, किनभने अब सबै साइज जुराएर एउटा आफ्नो भवन होइन, धेरै कुराहरू मिलाएर जानुपर्ने हुँदा जहिले जुर्छ।
हजुर।
अब 2 महिनादेखि म जुरे 2 महिनामा जान्छौँ, भएन भने त सायद जहिले जुर्छ 6 महिना पनि लाग्न सक्छ है। फेरि
यो हाम्रो परिवर्तित आवाज मिडियालाई हेरिरहनुभएका यहाँका शुभेच्छुक, यहाँका सहकारी संस्थामा आबद्ध सेयर सदस्य, यसमा बचत गर्ने सदस्यहरू लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण सदस्यज्यूहरूलाई के भन्न चाहन्छु भने अहिले अब कोभिडले एकदम मान्छेलाई आक्रान्त पारेको समय छ, तर पनि कारोबार गरेर बाँच्नै पर्छ जीवनमा।
हजुर
मानिसको जीवन रहे कारोबार रहने हो।
हजुर
पक्कै पनि तपाईँहरूलाई अब कारोबारमा अनिवार्यता हुँदैन, तैपनि तपाईँको र हाम्रो सम्बन्ध भनेको संस्था तपाईँकै हो।
हजुर
सदस्य बनेर तपाईँहरूले पत्याएर माया गरेर नेतृत्वको जिम्मेवारी दिनुभएको छ। हाम्रो पैसाको सुरक्षा गर, हाम्रो व्यवहार टार, हाम्रो दायाँ बायाँ नगरिकन हाम्रो चाहिँ जतन गरेर राखिदेऊ है भनेर जिम्मा दिनुभएको जिम्मा गरिरहेको हो।
हजुर
भोलि त्यो ठाउँ तपाईँहरूको हो। त्यसै कारणले संस्थामा सम्पर्कमा आउनुहोस्। आर्थिक वर्षको अन्तिम चरणमा हामी छौँ र संस्थालाई सकारात्मक रूपले जुन हेर्नु भएको छ, माया गर्नु भएको छ, त्यो माया चाहिँ तपाईँको सधैँ रहनुपर्छ र रहन्छ भन्ने चाहिँ तपाईँहरूसँग आशा व्यक्त गर्न चाहन्छु। र सदस्यको यो संस्थाप्रति धेरै राम्रो ठुलो सद्भाव छ। त्यो सद्भाव चाहिँ तपाईँको कोपिला रहोस् नरहोस्, कोपिला सधैँ नेतृत्वमा रहने भने सदस्य त सधैँ रहन्छ नि, र नेतृत्वमा रहोस् नरहोस् मलाई हेर्ने होइन, अब संस्थालाई हेरेर संस्थाको चाहिँ हरेक प्रगतिमा यहाँहरूको साथ रहनेछ भन्ने चाहिँ मैले यहाँहरूसँग आशा व्यक्त गर्न चाहन्छु।
हजुर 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 पक्कै पनि।
र संस्थाको लगानीबाट चाहिँ सदस्यहरूले आफ्नो उन्नति प्रगति र जीविकोपार्जनतिर चाहिँ बढी लागोस् भन्ने पनि।
घन्टीमाई बचत तथा ऋण सहकारी संस्थाको सदस्य, सेयर सदस्य नै अहिले हाम्रो चाहिँ उपमेयर पनि हुनुहुन्छ नगरपालिकाको। के छ नगरपालिकाको हाम्रो घन्टीमाईलाई हेर्ने नजर गर्ने सहयोग के पाउनु भएको छ यहाँ?
अब नगरपालिकामा सदस्य त सबै हुनुहुन्छ नि, वडा सदस्य वडा अध्यक्षको चाहिँ घरमा घरको हुनुहुन्छ, अब त्यहाँ माननीयदेखि जम्मै सदस्य हुनुहुन्छ होइन, सबै एउटा हुनुहुन्छ नि त, मेरो माननीय सबै हुनुहुन्छ।
हजुर हजुर।
अब हेर्ने नजर ठिक छैन भनौँ भने हामी राम्रै गरेको छ भन्नुहुन्छ होइन, तर धेरै कसरत गर्नु पर्यो, त्यति भन्दा अप्ठ्यारो नलाग्ला, म चाहिँ अलिक स्पष्ट भनिदिने मान्छे। तैपनि अहिले पछिल्लो चरणमा आएर उहाँहरूको सहयोग छ। यहाँहरूको सहयोगप्रति संस्था आभार प्रकट गर्न चाहन्छ र त्यसको कृतज्ञता पनि प्रकट गर्न चाहन्छ, सधैँ उच्च मूल्याङ्कन गर्नु पनि चाहन्छ। अब नगर माननीयजीले पनि अहिले 15 लाख रुपियाँको सहयोग गर्नुभएको छ, त्यसैको ढलान हो अहिले अफिस बसेको। र संस्थाको सुन्दर विक जुन आदरणीय दाजु सुन्दर विक हुनुहुन्छ, उहाँको सांसदीय कोषबाट चाहिँ पछिल्लो चरणमा आएर संस्थाको यो माथिल्लो तलाको ढलान त्यसैले भएको हो भने अहिले उपमेयरको तर्फबाट अथवा नगर सिङ्गो नगरको बजेटबाट 15 लाख रुपियाँ त्यो चाहिँ संस्थाको र उहाँको 50% आधा आधामा चाहिँ काम भइरहेछ।
को माननीय भन्नाले? हजुर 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 हजुर
त्यसले अहिले फिनिसिङको काम भइरहेछ। उहाँहरूले अहिले पछिल्लो चरणमा यो आर्थिक सहयोगको कुरा हो। अब कानुनी सहयोगको कुराहरू चाहिँ उहाँहरूको एउटा कानुन निर्माण गर्ने तहमा एउटा हुनुहुन्छ, कानुन कार्यान्वयन गरेर हामीलाई कारवाही गरेर अनुगमन गर्ने तह हुन्छ, त्यो चाहिँ केही नै भेटाएन है।
हजुर
त्यसलाई चाहिँ उहाँहरूको सहयोगको अपेक्षा गर्छ। यो सहकारी कर्मीहरू सबैको लागि हो, संस्थामा सहकारी कर्मीको लागि जुन गर्नुपर्छ सहकारी संस्थालाई सुशासनमा ल्याउन, त्यो चाहिँ केही पनि आएको देख्दैन मैले।
हजुर पक्कै पनि नागरिकको बचत, नागरिकको लगानीको सुरक्षा गर्नको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नै पर्ने अवस्था छ।
हो,
अन्तिममा यहाँ हाम्रो मिडिया मार्फत केही भन्न मैले सोध्न छोडेका छुटेका यहाँलाई भन्नुपर्ने जस्तो लागेको केही कुराहरू छन् भने?
त्यस्तो त अब केही छैन, कुरा हो, जति गरे पनि सकिँदैन होइन। एउटा नेतृत्वमा भएपछि धेरै कुराहरू छन्, तर पनि सहकारीमा जोडिएको भएर मैले स्थानीय सरकार र प्रदेश सरकारलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने साँच्चै सहकारी राज्यले एउटा विकासको निर्माणमा जोडिएको अङ्ग बनाएर हेरेको हो भने सहकारीलाई सुशासनमा ल्याउन, सहकारीले नियमन गर्न, सहकारीलाई एउटा उत्पादनमूलकको रूपमा लगाउनको लागि चाहिँ सरकारको भूमिकामा कानुन अनुसार, कानुन त बन्यो नि, अचम्मै राम्रो कानुन बनाएको छ अहिले सहकारीको लागि त, त्यो त सहकारी कर्मी खुसी हुने ठाउँ त हो, तर त्यसलाई एउटा कार्यान्वयनको क्षेत्रमा ल्याउनको लागि चाहिँ सक्रियता हुनुपर्थ्यो, त्यो चाहिँ कमी देखिएको छ।
हजुर,
यो चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, उहाँहरूको ध्यान जाओस्, सम्बन्धित निकाय चाहिँ सुचारू होस्, सहकारी क्षेत्रलाई हेर्ने सम्बन्धित निकाय चाहिँ कहाँ छ भन्न नपरोस्, सुशासनमा ल्याउन भन्ने।
पक्कै पनि हामी आशा गर्छौँ निकट भविष्यमा नै हामी यहाँहरूको आफ्नै भवनमा बनेको कार्यालयमा बसेर यसै गरी यहाँसँग कुराकानी गर्न पाऊँ र चौथो कार्यकालको पनि यहाँले नै नेतृत्व गरेको हामी हेर्न देख्न पाऊँ। यहाँको राजनैतिक, सामाजिक र विशेष गरी यो सहकारी क्षेत्रमा ठुलो योगदान रहेको छ। यो योगदान चाहिँ समाजले कहिले पनि बिर्सिने छैन र यो योगदान चाहिँ अझ यहाँले चाहिँ बढाउँदै लानुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि हामी यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। मेरो पनि तपाईँको टिम, यो मिडियालाई यो राम्रो कामको सुरुवात गर्नुभएको छ, खुसी लाग्यो। औराबाट यो काम सुरु भएको छ, यसले निरन्तरता पाओस् र संस्था र आफ्नो व्यक्तिगत रूपबाट यो मिडियालाई अगाडि बढाउनलाई यो निष्पक्ष होस् होइन, एउटा सबै किसिमलाई सुशासनमा लानको लागि अगाडि बढोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र रह्यो तपाईँको नेतृत्वको कुरा छ, नेतृत्व सधैँ एउटै बसिरहने कुरो होइन। तपाईँको शुभेच्छामा म एउटा खुसी छु, तपाईँको त्यो म प्रतिको चाहिँ एउटा सम्मान हो भन्न चाहन्छु। र नेतृत्व भनेको आउने जाने हुन्छ, साथीहरू जो कोही आए पनि त्यो खुसी छ, संस्था राम्रोसँग चलाउने कुरो हो र यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ सहकारी कर्मी तथा जितपुर सिमरा उपमहानगरपालिकाकै र विशेष गरी यस हाम्रो औरा क्षेत्रका अत्यन्तै मिलनसार समाजसेवी जुझारू महिला नेत्री कोपिला सिम्खडासँग यहाँहरूको साक्षात्कार गरायौँ। पुनः अर्को हप्ता अर्को व्यक्तित्वसँग अन्तरङ्ग छलफल गर्दै यहाँहरू माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।